हेर्नुहोस् है, एउटा कथा म भन्दै गर्ने गर्छु। सानो सानो विद्यार्थी नानु बाबुहरूले पनि सुन्नु है यो कथा। ल, लेखाला भावी मेटाला कोही, भाबीले लेखेपछि मेटिँदैन अरे। एक दिनको कुरा हो, एकजना राजा हुनुहुन्थ्यो। राजा रानीको घरमा नोकर नोकर्नी थियो। नोकर नोकर्नीको बच्चा जन्म्यो। बच्चा जन्मेपछि जोगी आयो न्वारन गर्न। 6 दिनमा न्वारन गर्दा गर्दै बच्चालाई भन्नुभयो, यो बच्चा राजा हुन्छ यो दरबारको भनेर जोगीले फ्याट्टै भन्नुभयो। राजा रिसाएर भुम, आहा, कसरी त्यस्तो नोकरको छोरा राजा हुन्छ? मेरो छोरा छँदैछ त, मेरो छोरा छँदैछ त राजकुमार, कसरी नोकरको छोरा राजा हुन्छ? अनि जोगीले भन्छ, महाराज त्यस्तै लेखिएको छ हैन, नोकर नोकर्नीको बच्चा नै राजा हुने योग भएको छ महाराज। त्यहाँदेखि महाराजले फेरि पठाउँछ जोगीलाई। तर राजाको मनमा चित्त बुझ्दैन, साँच्चै हो कि त, जोगीले त भनिहाल्यो मेरो नोकर नोकर्नीको बच्चा पो राजा हुने हो कि। त्यहाँदेखि नोकर नोकर्नीलाई त्यही रात निकालिदिन्छ। अनि घोडा तबेलामा गएर बस्छ, त्यहाँबाट निकालिदिन्छ, जङ्गलमा गएर बस्छ, केही खानेकुरा छैन बिचरा। सिस्नुको भरमा लाक्वा सुवा भन्छ नि, गिट्ठा भएको, गिट्ठा भएकोलाई के भन्छ? कुनै कुनै भाषामा लाक्वा सुवा भन्छ होइन? हो, त्यो गिट्ठा भाकुर खाएर बाँच्छ। आफ्नो सानो बच्चा हुर्किँदै जान्छ। अनि राजालाई लाग्छ, मैले जङ्गल पुर्याइदिएँ, यो अब नोकर नोकर्नीको बच्चा मर्छ, मरेपछि त के राजा बन्यो। तर त्यहाँदेखि तर पनि राजाको मनमा चित्त बुझ्दैन, चित्त बुझ्दैन। अनि जङ्गल खोज्दै खोज्दै जाँदा त नोकर नोकरलाई भेट्छ, बच्चा त बाँचिरहेको छ। हे भगवान, यो बच्चा त मरेको छैन रहेछ, साँच्चै पछि राजा बन्यो कि क्या हो? अनि नोकर नोकरलाई भन्छ, सुन्नुहुँदैछ, बुझिसिनुहुँदैछ, यो बच्चा मलाई दिनुहोस्, यो बच्चा म पढाउँछु घरमा गएर, दरबारमा गएर, यो बच्चा मलाई दिनुहोस्। अनि नोकर नोकरीलाई देउता ढुङ्गा खोज्दा देउता मिले चाहिँ भयो। आफ्नो बच्चालाई कसरी पढाउने भनेर चिन्ता भइरहेको बेला राजाले तिमीहरूको बच्चा मलाई देऊ, म पढाइदिन्छु भन्दाखेरि कति खुसी भए। ती नोकर नोकर्नीले आफ्नो बच्चालाई राजा कहाँ सुम्पाइदिए। राजाले दरबार कहाँ ल्याउन थाल्नुभयो। ठुलो भिड थियो। त्यो भिडमा राजाले सोध्छ, अब म यो बच्चालाई यही मार्छु, मार्छु, यो बच्चा मरेपछि त राजा बन्दैन भनेर त्यहाँदेखि बच्चालाई आकाशतिर फाल्छ, तरवार थुट्छ र बच्चा झर्दै गर्छ, तरवार थाप्छ धारमा है राजाले। अनि अब दरबारमा तरवारले बच्चा त दुई टुक्रा हुने भयो। हेर्नुहोस् है, बच्चा के हुने भयो? दुई टुक्रा हुने भयो। तर यसो राजाले सोध्छ, बच्चा झर्दै गर्छ, राजा चाहिँ छिटो सोच्ने खालको, ला यो बच्चालाई मेरो तरवार किन खुनी बनाउनु, यतिकै पछारेर पनि मारिहाल्छु नि भनेर तरवार त्यहीँ राखेर बच्चालाई समाउँछ र बच्चालाई समाएर घुएटारो जस्तो गरेर 3 फन्को घुमाएर ड्याङ्गै फाल्छ। ठुलो के थियो? भिर थियो। त्यो त्यत्रो ठुलो भिरमा त्यो बच्चा जाँदाखेरि फाल्दाखेरि मर्दैन त? मर्छ मर्दैन? मर्छ बच्चा। अनि त्यत्रो ठुलो भिरमा बच्चालाई फाल्छ, राजा खुसी हुन्छ। हेर्नुहोस् त त्यो जोगी, ए यो बच्चा नोकरको बच्चा राजा हुन्छ भन्थ्यो, नोकरको बच्चा मरि त हाल्यो, अब कसरी राजा हुँदो रहेछ भनेर राजा खुसी हुँदै आफ्नो दरबारतिर फर्के। त्यसरी गर्दा वर्ष दिन बित्यो, 2 वर्ष बित्यो, 3 वर्ष बित्यो, हेर्नुहोस् है 4 वर्ष बित्यो, 5 वर्ष बित्यो। बित्दाखेरि त राजाको कानमा एउटा फेरि कुरा आयो। के कुरा आयो भने राजाले यो सुनि पायो कि नोकरको घरमा त फेरि एउटा बच्चा रहेछ। नोकरको घरमा के रहेछ? एउटा बच्चा रहेछ। अनि राजालाई छक्क पर्यो, त्यो नोकरको बच्चाहरू, नोकरको बच्चा त मारिहाल्यो, यो कसको बच्चा रहेछ नोकरको घरमा? अनि फेरि राजा जान्छ। राम्रो सुन्नुहोस् है नानु बाबुहरूले, घरमा गएर सुनाउनु मम्मी बाबाहरूलाई यो कथा। अनि त्यहाँदेखि नोकरको घरमा फेरि जान्छ, के भन्छ, जङ्गलमा जान्छ राजा। अनि गएर हेर्छ त, हेर्छ, अनि यो कसको बच्चा भन्छ राजाले। अनि त नोकर नोकरले भन्छ, महाराज हामीलाई पनि थाहा छैन यो कसको बच्चा हो, कसको बच्चा हो। अनि कहाँबाट ल्याइस् भन्छ राजाले। अनि नोकर नोकरले भन्छ, महाराज यो हामीले यो पर भिर छ नि, त्यो लामेक भिर, त्यहाँनिर सिस्नो टिप्न जाँदाखेरि अब खानेकुरा केही छैन, सिस्नो टिप्न गएको, सिस्नो टिप्न जाँदाखेरि त बच्चा रोइरहेको आवाज सुनियो। अनि के भएको रहेछ भनेर यसो हेर्दा त लहरामा अड्केको रहेछ, लहरामा अड्केको रहेछ। कुन आमा बाबा, अभासी आमाले, अभासी आमा बाबाले फालेको रहेछ।
त्यसरी बच्चालाई नफाल्नु पर्थ्यो। अनि हाम्रै बच्चाको उमेरको बच्चा रोइरहेको थियो। महाराज त्यो लहरामा अड्केको रहेछ, अनि लिएर आयौँ अनि पालेको। महाराज कसको बच्चा हो थाहा छैन, आफ्नै बच्चा पनि चिनेको छैन, किनभने नोकर नोकरलाई थाहा छ आफ्नो बच्चा त राजा कहाँ छ भनेर। त्यो खासमा आफ्नै बच्चा थियो, नोकर नोकर्नीकै बच्चा थियो। बुझिबक्स्यो? राजाले फाल्दाखेरि के भएर बाँच्यो त्यो बच्चा? लहरामा अड्केछ नि त, होइन? अब ड्याङ्गै खसेको भए टाउको ठोकेर मर्थ्यो, तर लहरामा अड्केछ। अनि लहरामा अड्केपछि मरेन। अनि त्यहाँदेखि राजाको मुटु छिया भयो, चिसो भयो, यो त मैले नै फालेको बच्चा हो, तर भन्नु मिलेको छैन। अनि भन्छ, ल तिमीहरूको बच्चा त पढिराखेको छ, अब यो बच्चा पनि देऊ है, म गएर पढाउँछु। हास महाराज, नोकर नोकरले के लाग्थ्यो र दिई पढाउँछ। अनि राजाले सोध्छ, अब यो बच्चा मेरो हातबाट नमर्ने रहेछ, अब कसैको हातबाट मार्नु पर्यो भनेर त्यहाँदेखि राजाले सोध्छ। अनि त्यहाँदेखि के गर्छ भन्दाखेरि राजाले एउटा जुत्ता लिएर, राजकुमारको जुत्ता लिएर, त्यो नोकरको बच्चा भन्दा राजकुमार अलि ठुलो, राजकुमारको जुत्ता लिएर नोकरको बच्चालाई पठाउँछ, ऊ पर जुत्ता सिलाउने मान्छेकोमा जानु ल, अनि जुत्ता सिलाएर ल्याउनु ल। हुन्छ महाराज। नोकरको बच्चा खुसी हुँदै जुत्ता लिएर, राजकुमारको जुत्ता लिएर जुत्ता सिलाउने कहाँ जान्छ। जाँदा जाँदै बिचमा फेरि राजकुमार त्यहीँ रहेछ। राजकुमार वरिपरि घुमिरहेको राजकुमारले भन्छ, आइ कहाँ गएको? नोकरको बच्चालाई कराउँछ, महाराज राजकुमार मलाई महाराजले पठाएको ऊ जुत्ता सिलाउने कहाँ, हजुरको जुत्ता लिएर म जाँदैछु सिलाउन। अनि राजकुमारले कराउँछ, त्यो जुत्ता त मेरो बाहिरबाट आएको, जर्मनबाट पठाएको त्यो जुत्ता, त्यो जुत्ता बिगार्यो भने सिलाउने मान्छेले हे मेरो बाबा पनि के गर्छ गर्छ, म लिएर जान्छु भनेर राजकुमारले लिएर जान्छ। बुझिसक्नु हुँदैछ? राजकुमारले कसको जुत्ता लिएर जान्छ? कसको जुत्ता? आफ्नै जुत्ता। कसको जुत्ता? आफ्नै जुत्ता लिएर जान्छ। अनि जुत्ता लिएर गएपछि त्यो जुत्ता सिलाउनेलाई भन्छ, ल यो जुत्ता राम्रो सिलाउनु। हस् राजकुमार। अनि जुत्ता सिलाउन थाल्छ। अनि राजकुमार चाहिँ उभिएर तल के भन्छ, अम्बकको बोट रहेछ, अम्बक आरू मजाले फुलिराखेको थियो, चराचुरुङ्गीहरू झुमिराखेको थियो। त्यहाँनिर एकटक लाएर राजकुमारले हेरिरहन्छ खुसीका साथ, हेर्नुहोस् है, हेरिरहन्छ। अनि जुत्ता सिलाउनेले के गर्छ हजुरलाई थाहा छ? म भनौँ कि नभनौँ? जुत्ता सिलाउने मान्छेले त राजकुमारलाई जुत्ता सिलाउँदै गर्दा घरभित्र पस्छ अनि तरवार लिएर आउँछ, राजकुमारको टाउको चट्टै काटिदिन्छ। कसले काटिदिन्छ? जुत्ता सिलाउनेले। किन काटिदिन्छ? अब त्यहाँदेखि राजकुमार त मर्छ, हेर्नुहोस् है। अनि गाउँघरमा पुरा हल्ला खल्ला हुन्छ, राजकुमारलाई त जुत्ता सिलाउने मान्छेले मारेछ, राजकुमारलाई त मारेछ। त्यहाँदेखि गाउँघरको समाज जम्मै भेला हुन्छ, राजा पनि हस्याङ पस्याङ आउँछ। राजाले तरवार लिन्छ, मान्छेको माझ तरवार लिएर त्यो जुत्ता सिलाउनलाई पनि मार्नको लागि तरवार उठाउँछ। अनि राजाले भन्छ, मेरो छोरालाई किन मारिस, किन मार्यो मेरो छोरालाई? राजा अब है फ्यान हुन लाग्यो, है ढल्न लाग्यो। तरवार उठाउन लाग्दा त्यहाँदेखि जुत्ता सिलाउने मान्छेले भन्छ, महाराज हजुरले नै भन्नुभएको होइन, जसले सेतो जुत्ता लिएर आउँछ उसको टाउको काट्नु भन्नुभएको हो कि? महाराज हजुरले नै मलाई पैसा दिनुभएको होइन टाउको काट्नु भनेर, अनि मेरो के दोष? जुत्ता लिएर राजकुमारले आयो, राजकुमारले सेतो जुत्ता लिएर आयो, मैले टाउको गिराइदिएँ, हजुरको आदेश पालना गरेको त हो नि महाराज। छक्क, साँच्चै नै महाराजले के गरेछ, यहाँ जुत्ता लिएर आउने मान्छेलाई चाहिँ टाउको काटिदिनु। राजाले के सोच्यो? नोकरको बच्चा जान्छ भनेर सोच्यो नि त, तर को गयो? आफ्नै छोरा राजकुमार गयो। बुझिबक्स्यो? अब राजकुमार, अब राजा को बन्यो? राजाको सेखापछि साँच्चै नै नोकरको छोरा नै राजा बन्यो, किनभने अब आफ्नो छोराछोरी नै त थिएन राजाको। सो को राजा बन्यो? नोकरको छोरा नै बन्यो। अनि राजाले भन्यो, लेखाला भाबी मेटाला कोही, भाबीले लेखेपछि मेटिँदैन रहेछ है। त्यहाँदेखि कथा समाप्त भयो, राजाको पनि अन्त भयो, नोकरको छोरा राजा बन्यो। यहाँ कथा अन्त हुन्छ आमा बाबा नानीहरू, तर यो कथाले सिकाएको कथा बुझ्नुभयो? यो अरूलाई भन्न सक्छ अब यो कथा?
अरूलाई भन्नु है, आफ्नो घर छिमेकीहरूलाई भन्नु। थुप्रो कथाहरू मसँग छ, तर आज समय साथ दिँदैन, त्यसले गर्दा सबै कथा भन्दिनँ। त्यस्तै लेखाला भाबी मेटाला कोही, भाबीले लेखेपछि मेटिँदैन रहेछ। सायद के थाहा आज पनि यसरी मेरो आमा बाबासँग भेट्नु भाबीले लेखेको थियो कि होइन, त्यसले गर्दा हजुरसँग भेट्दैछु म है। त्यस्तै आज सायद भाबीले लेखेको थियो होला हजुरसँग यसरी नजिकबाट भेट्ने, सायद भाबीले लेखेको छ होला अर्को पालि पनि हजुरसँग भेट्ने, सायद भाबीले जुराउनु हुँदो होला होइन। तबसम्मको लागि एकदम शान्तिका साथ रहनु, खुसी रहनु, घरमा झगडा नगर्नु, नखाने चिजहरू नखानु, नपिउने कुराहरू नपिउनु, राम्रो हुनु ल, भगवानको भक्ति गर्नु। म त्यो सिकाउन आएको, बुझिबक्स्यो नि?